खनाल सर, स्वागत छ।
हजुर, धन्यवाद।
खनाल सर, अनि पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमण जानुभएको रहेछ। अब हजुर त राजासँग अलिकति नजिकको मान्छे र हजुरलाई राजावादी भनेर चिनिन्छ। यो विषयमा चाहिँ नि हजुर केही प्रकाश पारिदिनुहुन्छ कि, केही जानकारी छ कि?
मुख्य कुरो म राजावादी नै होइन, यो ठुलो भ्रम रहेछ तपाईँहरूलाई, म राजावादी होइन है। त्यसो भए हुनाले अब राजाको चाहिँ नि भ्रमणको विषयमा केही जानकारी लिनु छ भने सागर तिमसिना सचिव गएको मैले पनि बुझेँ, तपाईँले जस्तै समाचारै हेरेर हो। बाँकी रहेका फणिराज पाठक लगायतका टोलीहरूको बरु नम्बर खोजिदिउँला, कोसिस गर्छु होइन, उतै बुझ्नु, मलाई थाहा छैन हजुर, म राजावादी होइन, प्रश्न है।
अनि मिडियाले
राजाको कुनै वाद हुँदैन, राजाको राष्ट्र हुन्छ, राष्ट्रवाद हुन्छ राजाको। त्यो भए हुनाले अब राजा कहिले भुटान गए, कहिले ब्याङ्कक गए, कहिले सिङ्गापुर गए, त्यो चाहिँ समाज सचिवालय हुन्छ, त्यहाँ सम्पर्क गर्नु होला।
भनेपछि हजुरलाई यो विषयमा चाहिँ नि प्रष्ट जानकारी केही पनि छैन।
होइन, मलाई जानकारी छ छैन, त्यो आफ्नो ठाउँमा छन्। तपाईँले राजाको निकट भन्नुभयो, कुन हिसाबले भन्नुभयो?
होइन, हामी चाहिँ नि बजारमा कुरा आउँछ नि, अब त्यो भएर चाहिँ नि हजुरलाई भनेको।
होइन, बजारमा त तपाईँको चाहिँ खरिद र बिक्री हुने सामानहरू आउँछन् कि, मलाई त्योसँग सरोकार भएन। तर एउटा कुरो शाश्वत सत्य के हो भने यो मुलुकमा चाहिँ नि अभिभावकीय भूमिका राजाले चाहिँ नि निर्वाह गर्न सक्ने वातावरण तयार गर्न सकेनौँ भने चाहिँ देश चाहिँ गयो भन्ने कुरा चाहिँ कन्फर्म भयो।
अब अहिले चाहिँ बाढी पहिरोपछि देशमा त धेरै चाहिँ वितण्डा छ, बाढी पहिरोको विपदको चाहिँ नि धेरै समस्या छ। अब सरकारले केही काम गरिराखेको जस्तो त केही देखिँदैन। हजुर पनि चाहिँ राहत बाँडेर भर्खर फर्कनुभयो र सरकारले केही नगरिराखेको अवस्था बुझ्दाखेरिमा चाहिँ यहाँलाई कस्तो लाग्छ?
अनि मुख्य कुरो सरकारले गर्ने नगर्ने भन्दा पनि मुलुकमा सरकार हुनु पऱ्यो नि त गर्नको लागि, कुरा बुझ्नु भएन। सरकार मुलुकमा छैन देश र जनताको निम्ति, यो प्रश्न हुनुहोस्। र दोस्रो कुरो, अलक्षिणी व्यक्तिहरू नि शासन सत्तामा चाहिँ बसे भनेदेखि देशमा हुने यस्तै हो, अलक्षिणै अलक्षिण, कुलक्षिणै कुलक्षिण लागिरहन्छ। हो, यसैले चाहिँ निरन्तरता पाएको अलक्षिणको चाहिँ कारणले। अलक्षिणी नै मुलुकको प्रधानमन्त्री भएपछि के गर्नु?
होइन, शासकलाई चाहिँ नि शासनमा रहेका अथवा नेतृत्वमा रहेका मान्छेहरूलाई कसरी अलक्षिणी भनेर चाहिँ कसरी भन्न मिल्छ र, कसरी सुहाउँछ यो भन्नलाई?
होइन, यो त कुनै समय म पनि अहिलेका प्रधानमन्त्री भनिएका, भनाउँदा भन्नुपर्छ कि प्रधानमन्त्री होइन नि, नि हाम्रो भनिएका भनाउँदाले कुनै समयमा जे सिकाएका थिए त्यो मैले त्यही सिकेँ नि त। गुरुले जे सिकाए चेलाले त्यही नै जान्ने हो। दुईमा दुई जोडे पाँच हुन्छ भनेर चाहिँ शिक्षकले अनवरत रूपमा सिकायो भनेदेखि विद्यार्थीले त पाँचै लेख्छ, चार त लेख्दै हो। कुनै समय चाहिँ म उनको चाहिँ एउटा चाहिँ कार्यकर्ता भएको नाताले उनीसँग केही चाहिँ थोर बहुत सङ्गत भयो, उनले चाहिँ कहाँ कहाँ के के बोल्छन्, के के गर्छन्, यसो चाहिँ मिडियामा आएका कुराहरू चाहिँ यसो सुनिन्छ, अध्ययन गरिन्छ, त्यो हिसाबले उनलाई मैले अलक्षिणी भने। किन भने भनेदेखि यी अलक्षिणीले अर्का अलक्षिणीलाई के भनेर छन् भने, यिनी एकपल्ट चाहिँ त्यो 3.5 वर्ष प्रधानमन्त्री हुँदा त्यो आलो पालो भइरहेको थियो नि त प्रचण्ड र यिनको अडाइ अडाइमा यिनले त झ्यान्जालाई छोडेन हो,
छोडेन,
तपाईँको चाहिँ कुकुरले हड्डी छोड्ला, ओलीले चाहिँ कुर्सी छोडेन। नछोडिसके पछाडि पार्टी पनि फुट्यो, यिनीहरूको ठगबन्धन पनि छुट्यो। त्यस पछाडि चाहिँ नि अब यिनी विस्थापित भएपछि त परमादेशबाट देउवा आयो नि त।
परमादेशबाट आयो।
अनि त्यस पछाडि कहिले प्रचण्ड पनि भइदिए। के भन्थे भनेदेखि काहीँ सामान्य एउटा घटना हुँदाखेरि कि यो सरकारै कस्तो अलक्षिणी, यो सरकार गठन भएपछि यहाँ यति भयो त्यहाँ त्यति भयो भन्थे। अनि यी महा अलक्षिणी प्रधानमन्त्री भएपछि के के भयो त? सुरुदेखिका वितण्डा हेरौँ त। त्यसो भए जुरेमा पहिरो को प्रधानमन्त्री हुँदा गयो, कोशी कसका पालामा फुट्या हो, अनि त्यो हेलिकप्टर दुर्घटना हुँदाखेरि को प्रधानमन्त्री थियो, सूर्य एयरलाइन्सको चाहिँ जहाज दुर्घटना हुँदाखेरि को थियो, अनि यो विपत्ति हुँदाखेरि को प्रधानमन्त्री? अनि महाअलक्षिणीको चाहिँ पगरी त नेपाली जनताले चाहिँ सम्मानका साथ यिनैलाई लगाइदिनु पर्ने हो त, गुठाउनु पर्ने हो नि।
होइन, यो विपद र कुनै चाहिँ सरकारको नेतृत्वसँग चाहिँ कुनै सम्बन्ध छ र भने कि या त चाहिँ ज्योतिषहरू अथवा कोही यही चाहिँ लक्षण अलक्षणको शास्त्र छुट्याउनेहरूसँग छुट्याएर चाहिँ शासन व्यवस्थामा बस्नुपर्ने त होइन होला।
है त्यो
प्रजातान्त्रिक व्यवस्थामा उहाँहरू त चुनाव लडेर आउनुभयो, जितेर आउनुभयो, शासन चलाउँछु भनेर।
त ओलीलाई नै सोध्नु न, है त्यो त ओलीलाई नै सोधे भइगयो नि। तपाईँले कुन हिसाबले भन्नुभयो, अरू अरूलाई पनि अलक्षिणी भएछ भन्नुभएछ, त्यही भएर खनालले प्रधानमन्त्रीले चाहिँ जे भन्छन् जनताले पनि चाहिँ त्यो अनुकरण गर्न त पाइयो होला नि त। त्यसो भए यी महाअलक्षिणीले चाहिँ डुबाउनुदेखि बाहेक जान्दैन। जस्तो हिजो चाहिँ मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, मकवानपुरतिरका ती के डोरमणी पौडेल समथिङ त्यस्तै के चाहिँ नि रहेछन् नेकपा यसका नेता, पहिले चाहिँ एमालेको ती गाँजा अभियानमा पनि हिँडेका छन्, त्यो राम्रै अभियान हो है फेरि। अनि उनले के भन्थे भने, उनको भनाइलाई मैले यहाँ पैँचो लिएर यहाँ भन्दैछु है, फेरि खनालले चाहिँ जे पाए त्यही बोलो भनिहाल्छन्, प्वाख मुद्दा मामिला लगाइदिइहाल्छन्, त्यही त झुटा मुद्दा लगाइदिन्छन्।
तपाईँ त परिराख्नुहुन्छ पटक पटक।
र मैले चाहिँ यही उसमा चाहिँ प्रहरी प्रशासनलाई अनुरोध गरेँ, मेरो चाहिँ यो सानसानो क्लिप बनाएर टिकटकमा हाल्ने, उता चाहिँ के रिल सिलमा हालेर भाइरल गराउने, अनाहकमा दुःख पाउने मैले अन्ततोगत्वा त्यसो हुनाले चाहिँ प्रशासनको पनि छवि राम्रो हुँदैन, निर्दोष मान्छेलाई झुटा मुद्दा लाउनु र उजुरी कसैले लिएर आउँछ भने त्यो कसले बनाएको पहिले त्यसलाई चाहिँ करार पारिहाल्नु। अनि मलाई फोन गर्नु न, म त सजिलो छ त, तपाईँहरू सबैलाई थाहा छ मेरो नम्बर। खनालजी के हो यस्तो यस्तो आएछ के भन्नु त पुरा म भिडियो लिङ्क नै पठाइदिइहाल्छु नि, अनि भने के हो कसो थाहा भइहाल्छ। त्यसो भए हुनाले यो चाहिँ नि अनावश्यकतिर हामी नलागौँ। पौडेलको भनाइलाई मैले चाहिँ नि पैँचो मागेर बोल्नुपर्दा के हो भने, जस्तो उनी अमेरिका थिए नि त, महाअलक्षिणी, अलक्षिणीका सरदार अमेरिका थिए, अनि यहाँ कार्यवाहक प्रधानमन्त्री चाहिँ प्रकाशमान सिंह, उनले यो विपदमा चाहिँ नि आपतकालीन चाहिँ मन्त्री परिषद बैठक बोलाएर छन्। ओलीले उहीँबाट खबरदार, हुँदैन। अब सरकार त तपाईँको चाहिँ आउँछ जान्छ त्यो आफ्नो ठाउँमा छ। थायी सरकार भनेको पर्मानेन्ट गभर्मेन्ट भनेको त चाहिँ ब्युरोक्रेसी नै हो नि त। मुख्य सचिवलाई पनि थर्काए अरे के के गरे त्यो जाने काम छैन। मुख्य सचिव नभइकन मन्त्री परिषदले गरेको जुन निर्णय हुन्छ नि, मुख्य सचिवले अनुमोदन नगरे त्यो कार्यान्वयन नै हुँदैन। कुरो चाहिँ त्यो हो कि जनताले बुझ्नुपर्छ यो कुराहरू। ओलीलाई त जस आफैले लिनुपर्छ जे गरे पनि। अनि यिनले के भन्दै थियो भने त्यो पत्रकार सम्मेलनमा आदि इत्यादि त सुन्नुभयो होला तपाईँहरूले पनि, विपद आउँछ भन्ने त थाहा थियो है, तर यति ठुलो विपद आइलाग्छ भन्ने चाहिँ थाहा थिएन अरे। अनि यो उखानेलाई दुनियाँ उखान टुक्का भन्दै हिँड्ने अनि यस्ता कुपात्रहरूले त्यो उखान पनि त भनेका होला नि त बारम्बार होइन, जनतालाई भने अब स्यालाको शिकार गर्न जानु छ भने हो, स्यालाको शिकार गर्न जानु छ भने बाघ मार्ने हतियार लिएर जानु भने हो कि त। मौसम विज्ञान विभागले चाहिँ जुन पूर्वानुमान गरेको थियो स्थिति चाहिँ भयानक नै हुँदैछ भनिरहेको थियो है,
त्यो त रेड अलर्टै जारी गरेको थियो नि उनीहरूले।
गरेको थियो। हो त्यति भइसके पछाडि चाहिँ खोइ त होइन तयारी खोइ। अब त्यति त भयो भयो। अनि यो हुन त जसो जसो पुरे उसै उसै श्वास, सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भन्छन् नि, जैसा गुरु वैसा चेला, दोनों नरकमा ठेलाम ठेला। एउटा चाहिँ नि अलक्षिणीको चाहिँ सरदार, महाअलक्षिणीको सरदारले त्यति सानो चाहिँ थोरै अकर्मण्यता प्रदर्शन गरेको कारणले गर्दाखेरि सिङ्गो चाहिँ मेची महाकालीका जनता रुनुपर्ने अवस्था आयो। ल हेर्नुहोस् त,
भनेपछि सरकारको तर्फबाट चाहिँ केही पहल भएको देखिँदैन र जति गरेका छन् चाहिँ सामाजिक।
पहल चाहिँ अब हुन्छ, पहल चाहिँ अब हुन्छ। अब के हुन्छ थाहा छ? कहाँ कहाँ के के क्षति भयो, कुनसँग ऋण माग्ने, कप्पा पारिहाले। भुसिया कुकुरले चाहिँ तपाईँको चाहिँ के छ भने तराईतिर कतिपय जिल्लामा के छ भने शौचालय नबनाउने कि समानान्तै परिवार भए पनि, अनि शौचालय जानु पऱ्यो भने बाइकमा चाहिँ 3 किलोमिटर चाहिँ तपाईँको सर त्यो 3 किलोमिटर बाइकको पछि पछि कुकुर चाहिँ दौडिँदै आउँछ, दौडिँदै आउँछ। अनि कहाँ उसले शौच गर्छ, त्यो ताता कप्पा पारिहाल्छ। भनेको चाहिँ तपाईँको चाहिँ नि दिएको अनुदान पनि ताता कप्पा पारिहाल्छ नि यी अपराधीहरूले। हो त्यो चाहिँ गर्ने चाहिँ तयारीमा छन्, जनतालाई राहत साथ छैन यिनको। जस्तो ओलीकै चाहिँ कुरा गर्नुहुन्छ भने यो मैले आरोप लगाएको होइन, यो आरोप लगाएर चाहिँ मलाई यो ठुलो पल्टिनु नै छैन। जस्तो कोभिडको चाहिँ समयमा तपाईँहरू जो जहाँ हुनुहुन्छ त्यही बस्नुहोस् है, अरे के बोलेको थियो। अनि अब अहिले चाहिँ तपाईँको यो जुन बनेपा बर्दिवास सडक खण्ड छ नि, त्यो सडक खण्ड त अब तपाईँको दसैँ अगाडि त चल्दै नचल्ने भइगयो, नचल्ने, अब बनाउन नसक्ने हात यसो गरे। मन्त्री पनि फेरि त्यही खालको बुख्यातो राखिदिएको छ, चिन्छु म, कुरो बुझ्नु भएन, त्यो विभागको चाहिँ मन्त्री पनि चिन्छु म। अनि नसक्ने भनेर हात उठाए। अब जनता त चाहिँ तपाईँको चाहिँ के छ भने दुःख गरेर कष्टपूर्ण चाहिँ यात्रा गरेर चाहिँ आवत जावत त गरेका छ नि। त्यो चाहिँ रामेछापदेखि यता चाहिँ तपाईँको सिन्धुली आउने त्यो हेर्नुहोस् त, त्यो पुल कस्तो चाहिँ त्यो सुनकोसी माथिको त्यो झोलुङ्गे पुल जुन छ नि, त्यो सबै साफसुथरै पारेर छ। लट्ठा डोरीको लट्ठाको सहारामा ज्यान जोखिम मोलेर क्रस गरिरहेछ।
सरकार उदासीन छ? छैन।
त्यहाँ डुङ्गा पनि राखिदिन सकेका छैन, एउटा बोट पनि राखिदिन सकेका छैन।
होइन, कहाँ जनतालाई सुविधा दिन भनेर जानेकै छैन नि त। परजीवीहरूले चाहिँ अर्कालाई चाहिँ परपीडकहरूले तपाईँको चाहिँ सुख दिने होइन नि त। तपाईँको बोट राखिदियो भनेदेखि त सुख हो नि त, सुख किन दिने? तर एउटा कुरो चाहिँ मलाई कहिलेकाहीँ त हेर्नुहोस् सर ठिकै पनि लाग्छ कि तपाईँको चाहिँ नि हाँस उठ्ला तपाईँलाई, नहाँस्नुहोस्। दमक मेरो घर, झापा दमक, बुधबार बुधबार ठुलो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बजार लाग्ने, ठ्याक्कै सिमाना तपाईँको चाहिँ त्यो मधुमल्ला बजार मोरङ जिल्लामा पर्छ। पहिलेको चाहिँ त्यो ठुलो चाहिँ त्यो ख्यातिप्राप्त बजार हो कि त्यो सोमबार लाग्छ है। त्यहाँ कस्तो हुन्थ्यो भनेदेखि त्यो बाङ्गे बजार भन्छन् कतिपय ठाउँमा, काहीँ गोस लाइन भन्छन्, त्यो मासु पनि काट्ने ठाउँ भएको हुनाले त्यो ठाउँ अनुसार हुन्छ, काहीँ टुकुरे बजार त्यो भन्ने हुन्छ नि त। के गर्दा रहेछन् भनेदेखि त्यो लहरै चाहिँ जर्किनमा रक्सी राखेको हुन्छ, किनेर खानु पऱ्यो नि त। अनि कोही कोहीको बानी कस्तो नि किन्दै नकिन्ने, जस्तो यहाँबाट चाहिँ तपाईँको पर 1 किलोमिटर परसम्म जर्किनमा रक्सी र चाहिँ गिलास राखेको हुन्छ, आफ्ना चाहिँ ग्राहक हुन्छन्, खाइराखेका हुन्छन्। अनि छट्टुले के गर्ने भनेदेखि कस्तो छ अस्तिको हप्ताको जस्तै छ, खै चाखौँ त भन्ने, चाख्दा पनि यति यति दिइहाल्ने, स्वाट्ट पार्ने, ओहो अलिक डढ्याएर छ भन्ने, पल्लोमा जाने, त्यहाँ पनि स्वाट्ट गर्दा गर्दै त्यो बजार निस्केर फिटान फिटान के। अनि आज पो भयो, भोलि पो भयो, मधुमल्लामा पनि त्यही, दमकमा पनि त्यही, उर्लाबारी हुने त्यही, पाडाजुङमा पनि त्यही। अनि नियमित चाहिँ गर्ने भइसकेपछि मान्छे अनुहार चिन्छन् कि व्यापारीले पनि। अनि यति लामो बाटो राख्ने, खै अलिकति चाखौँ त भन्छन् नि, भाग्छस् कि हानु तेरो थुतुनो भत्किने गरी भन्ने चिन्नुपर्छ कि जनताले पनि। 46देखि अहिलेसम्म यिनै चाहिँ देशद्रोही कुकर्मी कुलङ्गारहरूलाई कति चिन्न नसकेका जनताले। बाटो निकालेर फ्याट्टा हान्ने भए त हुन्थ्यो नि त। त्यो गर्न नसकेको चाहिँ कारणले गर्दाखेरि यिनीहरू चाहिँ तपाईँको के भन्छ त्यो लगाम बिनाको घोडा भयो कि मोटामोटी भएको त्यही हो। र केही आश नगर्नुहोस् है, आश नगर्नुहोस् होइन।
अनि सरकारको तर्फबाट अझै पीडा थपिनेवाला नै छ।
पीडामाथि पीडा। जस्तो मैले अघि तपाईँलाई भने नि त, कोभिडको समयमा जो जहाँ छौ त्यहीँ बस, ल है सरकारले चाहिँ नि राहत चिज ल्याइदिन्छ घर घरमा, ननिस्किनु भने भए पनि चित्त बुझ्छ नि त। यो त चाहिँ जेल, भद्रा जेल, नखो जेल, के के जेल भने जस्तै सिङ्गो चाहिँ देशमा चाहिँ देशवासीलाई चाहिँ जेलमा राखेको नि त हो। यस्तो त कहीँ कतै चाहिँ संसारमा मैले सुनेको थिइनँ। त्यो किसिमको चाहिँ तपाईँको चाहिँ नि अलक्षिणीले अनि चाहिँ केही राम्रो गर्ला भनेर चाहिँ जनता चाहिँ नि अझै आशमा जो जहाँ छौ त्यहीँ बस भने जस्तै अहिलेको आपद विपदमा जो जो जहाँ जहाँ छौ त्यहीँ बस, जङ्गलमा छौ राउटेले त गिठा भ्यागुर खाएर चाहिँ बाँच्छ भने तिमीहरूले खाँदा के हुन्छ भन्ने खालको चाहिँ मान्छे परिसके पछाडि केही लाग्छ सर?
अनि प्रधानमन्त्रीज्यूले त्यो नबोल्नु होला भन्न चाहिँ सकिँदैन। उहाँको अहिले पछिल्लो अभिव्यक्तिहरू हेर्दाखेरिमा उहाँले चाहिँ त्यो नबोल्नु होला भन्न सकिँदैन। तपाईँको आशंका जायज छ।
त्यति मात्रै होइन, कुनै दिन हाम्रो आश गरेर तिमीहरूले पटक पटक हामीलाई किन भोट हाल्यौ, किन भोट हाल्यौ त्यो भन्नु बाँकी छ। अब त्यो पनि भन्छन्, अवस्था त्योसम्मको छ। मैले बुझिरहेको छु यिनीहरूको चाहिँ चर्तीकाला, यिनीहरूको नियत थाहा छ मलाई अलिअलि।
अब सरकारले नगरे तापनि अब सामाजिक अभियानमा लाग्नुभएकाहरू र केही समाजसेवीहरूले चाहिँ राहत लगायतको तिनीहरू कार्यहरू गरिराख्नु भएको छ। यहाँले पनि चाहिँ राहत पुर्याएर फर्किनु भयो के अरे रोसीमा। अब यहाँको चाहिँ अघिल्लो कदम के छ त त्यस विषयमा अलिकति प्रकाश पारिदिनुहोस्।
अब आगामीको कार्यक्रम होइन, आगामी कार्यक्रम त यस्तो छ सर।
आगामी कार्यक्रम
अब मलाई चाहिँ कतिपयले चाहिँ खनाल चाहिँ तपाईँले सुरुमा भने जस्तै राजावादी भन्ने कुरो जुन तपाईँले कुरा गर्नुभयो नि त, हिमानी ट्रस्टको विषयमा मसँग केही कुराहरू चाहिँ आएको थियो है। हिमानी ट्रस्टबाट केही कुरा गरेर अलिकति गरौँ भन्ने कुरो त्यो हिमानी ट्रस्टको अफिस कहाँ छ नि मलाई थाहा छैन। दुःखका साथ मैले भन्नुपर्छ, त्यो हिमानी ट्रस्टको कार्यालय बालुवाटार त्यो राष्ट्र ब्याङ्कको चाहिँ अपोजिटतिर छ भन्ने कहाँ चाहिँ मैले सुने हो, तर मलाई थाहा छैन, म पुग्न सक्दिनँ। र त्यो हिमानी ट्रस्टमा गएर चाहिँ नि त्यो कसलाई भेट्ने को को छन् पनि थाहा छैन, थाहा छैन मलाई। अब त्यहाँ मकवानपुरमा चाहिँ तपाईँको त्यो सिस्नेरी भन्ने ठाउँमा चाहिँ त्यहाँ केही परिवारहरू चाहिँ नि पीडामा रहेछन्, त्यहाँ जस्ता पाताको माग भएको छ, जस्ता पाता र केही खाद्यान्न लिएर चाहिँ मैले जाँदैछु। त्यो छ मेरो योजना। अब किनभने घरै छैन, घर नभएपछि पकाएर खाने ठाउँ भएन। कमसेकम चाहिँ जस्ता पाता भयो भने हामी बारबेर गरेर यसो चाहिँ छाना छाना त्यसैमा राखेर यसो चाहिँ नि अस्थायी रूपमा बस्न पाउँथ्यौँ, पानी चुहिँदैन थियो, भएका कपडाहरू सबै भिजे।
खाद्यान्नहरू भिजिया छन्, खाद्यान्न त जेने तेने उ गरौँला भन्ने खालको पनि कुरा भयो कि। अबको मेरो चाहिँ लक्ष्य चाहिँ त्यहाँ हो सर।
ठिक छ, धेरै खुसी लाग्यो। यहाँले चाहिँ सामाजिक कार्यमा आफूले सक्दो गरिराख्नु भएको छ र आगामी दिनमा पनि यहाँसँग चाहिँ हातेमालो गर्न पाइयोस्।
अब यहाँ फेरि अर्को समस्या, तपाईँको प्रश्नभन्दा अगाडि मैले एउटा कुरो सम्झेँ। अब जस्तो पुराना चाहिँ ती हुन्छ नि चाखौँ चाखौँ भन्ने, चाखौँ चाखौँ भन्नेलाई चिनिसके पछाडि भाटो ल्याएर चाहिँ हान्ने भइहाले। अनि अब नयाँ आउने भए कुरा भन्नुभयो भने नयाँलाई त दिनु पऱ्यो नि त, साँच्चै भयो यसले गर्ला कि किन्ला कि मेरो व्यापार होला कि पैसा तिरेर खाला कि भन्ने हुन्छ। नयाँ पनि नयाँ पुरानाको देखेर नयाँ हामी त्यस्तो हो र यहाँ त्यहाँ भन्ने सुरुमै होला त नि भनेर दियो। त्यो पनि ओहो अलिक पानी बढी भएछ कि क्या हो भन्ने अर्कोतिर हेरिहाल्ने भनेको। अब अहिले चाहिँ जनतालाई के छ भने पुरानाप्रति चाहिँ तपाईँको नकारात्मक धारणा त छँदैछ छँदैछ, नयाँ भनिएका भनाउँदा भनाउँदीहरू पनि यी पुराना भन्दा पनि तपाईँको के छ भन्दाखेरि साह्रै चाहिँ तपाईँको चाहिँ धुर्त, साह्रै चाहिँ तपाईँको चाहिँ एकदम त्यो स्तरहीन यी नयाँ हुने। अब चाहिँ मुलुकमा तपाईँको कस्तो भयो भन्दाखेरि पुरानाबाट चाहिँ आदित भए, यस्तो ठाउँमा फेरि विदेशीले खेलिरहने चाहिँ मौका पनि पाउँछ उनी, किनभने खेलाएको उनीहरूले नै हो यिनीहरूलाई, यी निमित्त पात्र मुख्यता मात्रै मैले त्यतिकै भने होइन नि त। अब यिनीहरूले के गर्न सक्छन् भने जनताले राहत केही पनि पाउँदैन, नपाइसके पछाडि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूको ग्रुप ग्रुप हुन्छ। जस्तो नेपालमा मात्र होइन, जस्तो संसारभरि चाहिँ यिनीहरूको बहुराष्ट्रिय चाहिँ संस्थाहरू हुन्छन् कि, जस्तो नेपाली त हौँ भन्छौँ हामी, कसैलाई चाहिँ तपाईँको चाहिँ जेसी बनाइदिएका हुन्छन् कि जेसी संस्था, अनि कसैलाई रेयुकाई भनेको छ, कसैलाई रेड क्रस भनेको छ, कसैलाई स्काउट भनेको छ, यस्तो विभिन्न चाहिँ सङ्घ संस्थामा आबद्ध भएका हुन्छन्। जस्तो जेसिसले आह्वान गरौँ, बाले चाहिँ नि छोराछोरीलाई चाहिँ ए तेरी आमा मरी आइज न भनौँ भने नआउन सक्छन्। अनुशासन उदण्डता यति बढेको छ मुलुकमा। जेसिसको चाहिँ कार्यक्रममा जापानको फलानु आउँदैछ आउनु पर्यो भन्दाखेरि सबै चाहिँ काजक्रिया कोरो ढिकुरो छोडेर जाने चाहिँ त्यो अराजकता आइसक्यो मुलुकमा। भनिसकेपछि बाँडिए जनताहरू छरियौँ हामी। अब त्यसको आवरणमा के गर्छन् भने यी सुनाइ निर्देशन हुन्छ। अब यसरी उनीहरूलाई पनि फेरि हो कि जस्तो लाग्छ। हेर्नुहोस्, अब हामीले जापानमा यसरी चाहिँ काम गऱ्यौँ, यसरी श्रम गऱ्यौँ, हामीले यस्ता यस्ता वस्तुहरू चाहिँ निर्यात गऱ्यौँ, यसरी चाहिँ उत्पादन गऱ्यौँ, त्यसलाई चाहिँ विश्व बजारमा यसरी हामीले लग्यौँ, त्यो भएर जापान हामी धनी भयौँ भन्छन्। अब युरोपियन युनियन आउँछन्, त्यो पनि धनी नै भयौँ भन्छन्, हो पनि। अनि के गरे त तपाईँहरू चाहिँ सधैँ यतिकै बस्ने भन्छन्। अब चाहिँ जेसिसका चाहिँ अध्यक्षलाई कान फुकिदिन्छ, अध्यक्षले चाहिँ 75 जिल्लाका चाहिँ सबैलाई चाहिँ कान फुक्छ, आन्दोलनका लागि चाहिँ सडकमा तयार गरिदिन्छ। स्काउटले त्यही भन्छ, सडकमा निकाल्न तयार हुन्छ। अनि त्यो सबैलाई चलाउने चाहिँ फेरि कुतत्व एउटै हुन्छ। यी फेरि जेसिस र त्यो चाहिँ रेयुकाईकोलाई थाहा हुँदैन, हामी कहाँ के गर्दैछौँ नै थाहा हुँदैन। अनि के छ भने चाहिँ आन्दोलन गर्ने, आन्दोलनको नेतृत्व कसले गर्ने त भन्दाखेरि रछानेलाई चाहिँ तयार गरेका रहेछ। रछाने भनेर बुझ्नुहुन्छ?
रछाने भनेको तपाईँको चाहिँ इङ्गित चाहिँ रवि लामिछानेतिर गर्नुभयो जस्तो लाग्छ।
अब यो रछाने चाहिँ तपाईँको चाहिँ के छ भने ठगी प्रकरणमा मुसियो। फेरि यो ठगी प्रकरणमा मुसिँदा पनि कस्तो हुँदो रहेछ भने तपाईँले ठग्ने, सुन्नुहोस् है, तपाईँले ठगेर ल्याएको मैले चाहिँ नि उडाउने, तपाईँलाई मलाई केही पनि कारबाही नहुने, ठिक छ। अनि यहाँ चाहिँ कार्यालय सहयोगी हुन्छन्, ए नानी पानी ल्याऊ, त्यहाँ दुईवटा चिया भन त, त्यस्तो चाहिँ तपाईँको चाहिँ निर्दोषहरूलाई चाहिँ तपाईँको के छ भने कारबाहीको चाहिँ दायरामा ल्याइएको छ। अब यो रछानेबाट नहुने भयो भन्ने भइसकेपछि यिनीहरूले भित्री रूपमा चाहिँ अचम्म लाग्ला, तपाईँ छाँगाबाट नखस्नुहोस् है, दुईवटा पात्र, पात्र भन्दिनँ कुपात्रहरू चाहिँ तयार गरेका छन्। दुईवटा कुपात्र कसलाई अगाडि ल्याउने त? बालेनलाई भन्ने कुरो हुनसक्छ। फेरि त्यहाँ एउटा विवाद झिकिदिन्छन्, मैले त भन्दिनँ तर अरूले त भन्छन् नि, यहाँ त त्यो छ नि त खेल, त्यो मधेसी नहुन सक्छ है भन्छन् त्यहाँ। यी फेरि त्यो भूगोल चाहिँ तपाईँको छुट्याइहाल्छन्, छुट्याइ नै हाल्छन्, छुट्याइ नै हाल्छन्। अब के गर्ने त भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको इतिहासमा सर्वश्रेष्ठ चाहिँ तपाईँको चाहिँ अनियमितता चाहिँ गर्ने व्यक्ति भनेको कुलमान घिसी। उनका पालामा जति चाहिँ तपाईँको अनियमितता कसैका पालामा भएको छैन, यो शाश्वत सत्य हो। अहिले चाहिँ तपाईँको चाहिँ लोडसेडिङ भएको छ, आदि ट्रान्सफर बढे कि बढे पड्केको चाहिँ लेखाजोखा छैन। तपाईँको चाहिँ त्यो कप्परको चाहिँ वायर हुने ठाउँमा चाहिँ सिल्भर वायर चाहिँ लगाएर ट्रान्सफर्मर पड्केर चाहिँ कन्तबिजोग भएका यी पनि चाहिँ कुलमानले चाहिँ तपाईँको हेर्नुहोस् रगतका आँसु चुहाएर चाहिँ यिनले चाहिँ राज्यलाई चाहिँ तपाईँको भुक्तानी गर्नुपर्छ। त्यो के कुरो गरे अब भने चाहिँ अहिले त फेरि हाइलाइटमा यिनीहरू नै छन्। यी दुईवटा मध्ये एउटा पात्रलाई चाहिँ विदेशीहरूले चाहिँ अगाडि सारेर एउटा चाहिँ आन्दोलनको तयारी चाहिँ गर्दैछन्।
त्यसमा चाहिँ नि तपाईँको अघि मलाई राजावादीको कुरा गर्नु पनि सर, राजावादीको कुरो गर्दाखेरि एउटा अर्को छ अलमस्तहरू राजावादी बनाउँदो, यो अपुष्ट समाचार हो। टुप्लुक्क चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रचण्ड कहाँ पुगेछ, अब राजै आउन चाहँदैन
रविन्द्र मिश्र यहाँको कुरा भनाइ चाहिँ रविन्द्र मिश्रतिर लैजानुभयो।
होइन। रविन्द्र मिश्र अहिले अर्को छ फेरि, जस्तो सुन्नु म त्यो होइन रविन्द्र मिश्रको विषयमा अहिले आउँछु होइन, रविन्द्र मिश्रको बारेमा म अहिले आउँला।
अहिले पछिल्लो समय त रविन्द्र मिश्र र चाहिँ प्रचण्डको भेटघाटको तिनीहरूको चाहिँ चर्चा खुबै छ।
अनि तपाईँको के छ भन्दाखेरि त्यो कता युट्युब सुट्युब पनि यसो चलाउँदै गर्छ अरे भन्ने पनि सुने, अब को हो त्यो मान्छे थाहा भएन। अनि प्रचण्डलाई भेटेर अब चाहिँ नि के छ त, अब यो चाहिँ राजा नै अब आउन चाहिरहेका छैनन्, त्यसो भए उनीहरूले अबको राजा चाहिँ बरु तपाईँलाई नै मानिदिन्छौँ भन्ने हिसाबले चाहिँ फाटाफुटा पार्दै थियो अरे भन्ने पनि अब त्यो समाचार चाहिँ मलाई आएको थियो। अब तपाईँले रविन्द्र त्यो हल्ला त विगत चाहिँ नि हप्ता दिनदेखि नै चलिरहेको छ है। रविन्द्र र चाहिँ नि प्रचण्ड मिलेर चाहिँ नि राज संस्था पुनर्स्थापना गर्ने रे भन्ने कुराहरू त तपाईँले पनि सुन्नुभयो होला नि त
त्यो
होइन। अब यहाँ समस्या कहाँनिर पऱ्यो भन्नु छ भनेदेखि
केही चाहिँ मनगढन्ते चाहिँ समाचारहरू आएका छन् त्यो विषयमा, मनगढन्ते भन्न मिल्छ।
अब होइन, जुन चाहिँ नि रविन्द्र मिश्र भन्ने पत्रकार तपाईँको बिबिसी सेवा चलाउँदाखेरि नेपाल चाहिँ नि भारतमा मर्ज गर्दाखेरि चाहिँ भन्ने कार्यक्रम चलाउने यस्ता चाहिँ नि तपाईँको चाहिँ नि व्यक्तिले चाहिँ नि राज संस्था ल्याउँछ भन्दाखेरि पत्याउने यी राजावादी कस्ता हुन्, यी तथाकथित राजावादी भन्छु है। अनि जसले चाहिँ तपाईँको चाहिँ नि राज संस्थालाई चाहिँ तपाईँको चाहिँ नि वनवास नै तपाईँको चाहिँ पुर्याउने चाहिँ जुन गुरु योजनाको चाहिँ मतियार भएर अगाडि बढे प्रचण्ड, ती प्रचण्डले पुनर्स्थापना गर्छन् भन्दा पत्याउने कसले? भोलि चाहिँ नि त्यो वातावरण तयार भयो भने केपि शर्मा ओली जुन यो अलक्षिणी प्रधानमन्त्री छ नि, बरु यसले चाहिँ सरकारमा त पहिलेदेखि नै हो नि, यो त गिरिजा र प्रचण्डहरू मिलेर कि प्रधानमन्त्री चाहिँ प्रचण्डले खाने, गिरिजाले राष्ट्रपति खाने लोभमा म त त्यति बेला पार्टीको त नेतृत्वमा पनि थिइनँ हजुर भन्ने खालको चाहिँ यो मुखिया हो। त्यसो भए उनीहरूले यसरी चाहिँ ल्याउँछन् भनेर म चाहिँ पत्याउनेवाला छुइनँ। प्रश्न हुनुहोस् है, तपाईँ प्रश्न हुनुहोस्।
भनेपछि अब यो समग्रमा अब यहाँले चाहिँ अन्य अभियानहरू यताउता तिनीहरू चाहिँ अहिलेलाई धेरै चाहिँ स्थगन गर्नु भए पनि राहततिर जुट्नु भएको रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद। र मैले यहाँको किम्ती समय चाहिँ धेरै लिइराख्न चाहिनँ आजलाई। आजलाई मैले यहाँसँग चाहिँ बिदा मागेँ। हजुर पनि आफ्नो चाहिँ सामाजिक अभियानमा लाग्नु होला। फेरि हामी केही समयपछि भेटघाट हुने नै छौँ। हस्, धन्यवाद।
हस् सर, धन्यवाद, नमस्ते।